हामी चाहिँ घुमाउँदै फिराउँदै गोकुल सर घर आइपुगेको छौँ। हेलो भन्नु न मेरो भ्लगमा।
हेलो।
ओ हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा। ट्याक्क लगाएर धान पनि काट्ने बेला भइसकेको छ अहिले त। हेर्दाखेरि काट्ने बेला भन्दा नि अहिले त अलिक भएन जस्तो उम्रिया चाहिँ छ, यसो हरियो भइसक्यो होइन। अब म चाहिँ यहाँ बिहान बिहान उठेर कहाँ हिँड्दैछु भन्दाखेरि आज चाहिँ यसो कुद्ने रनिङ गर्ने जो साथी हो हामीलाई क्याम्पमा 6 बजे जाउँ भनेको 6:30 भइसक्यो होइन। हिँड्ने त्यो घरबाट यहाँ राजाभाइ घरसम्म, घरबाट यहाँ राजाभाइ घरसम्म आउने बेला मेरो यो ह्यामस्ट्रिङ दुखिसक्यो है। धेरै दिनपछि हिँड्या भएर नि होला, तर हिँड्न त हिँडिरहेको हो, खेलि नै रहिरहेको थियो, त्यही कस्तो ह्यामस्ट्रिङ दुखिरहेको छ। क्याम्पामा जगिङ गर्ने कुद्ने भयो अब 45 मिनट भनेर हिँडेको, घरबाट राजाभाइ घर आउने बेलासम्मै ह्यामस्ट्रिङ दुखेर मर्न आँटिसकेँ। यहाँबाट हिँड्दैछु यसो राजाभाइको घर हो होइन, अनि त्यसलाई भेटेपछि बेला भेटौँला। फाइनली आइसक्यो राजाभाइ मदनी। त्यो यो स्पाइक्स कहाँ पाउँछ राम्रो स्टोर? यो बल एउटा नयाँ किनिदिनु पऱ्यो भनेर मेरो त्यो पुरानो त्यो पुर्ने दिएको त्यो फालिदियो बुढाले। अब नयाँ किनिदिनु चाहिँ कहाँ पाउँछ, नयाँ एउटा किन्नु पऱ्यो व्याप।
मगाउनु छ, मगाउनु।
कति वर्ष भयो त लगभग अलि भन न।
हाम्रो एसिक्सको किन्नु।
ल दामी खालको क्या बढी इन्भेस्ट गर्ने साथीहरू। फाइनली हामी आइसक्यौँ पिप्ले क्याम्पस रङ्गशाला। अब यहाँबाट भित्र छिरौँ, अब यहाँबाट हाम्रो कुदाइ सुरु हुन्छ, व्यापक हुन्छ कुदाइ। अब साथीहरू आएर दुई राउन्ड हाने प्याक प्याक हुँदो रहेछ, प्याक प्याकै हुँदो रहेछ, प्याक प्याक। त्यो बोकाले 3 राउन्ड हानिसक्यो, अझ त्यहाँ उभिरह, त्यो 3 राउन्ड हानिसक्यो, त्यो उभिरह। म 2 राउन्ड हानेर मैले ढल्न थालेको छु साथीहरू। आमामामामा धेरै दिनपछि कुदेर होला, कुद्ने बानी पनि छुटिरहेको छ, यस्तो थकाइ लागिरहेको नि। अब स्प्रिन्ट हान्ने कुद्ने उठ्नु भन्छ। जुत्ता फेरि लगाइसक्यो होइन। अब हाम्रो स्प्रिन्ट हुन्छ, कसरी हुन्छ यहाँ राजाले भन्छ, बताउ कसरी हुन्छ।
चार राउन्ड, चार रन कुद्छ नि।
अलिक बेसी नगरी ठुलो कसरी 4 राउन्ड?
चार रन कुद्दैन मान्छे।
यता एक राउन्ड।
चार रन कसरी कुद्छ क्रिजमा?
ल, चार रन।
त्यही 22 मिटर होइन, 4 रन कुद्ने।
भयो।
कति भ्याउँछ हेर्ने, त्यस्तै तिनवटा हान्ने। सक्यो।
ल साथीहरू हामी जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। आया उही गाह्रो गाह्रो। साथीहरू है यहाँ यो भयो एउटा क्रिज, एउटा कहाँ छ खोइ त्यसले कहाँ राखिरहेको ऊ त्यहाँनिर छ अर्को होइन स्टम्प। अब त्यहाँसम्म 12 रन लिनु पऱ्यो मैले लगातार है। सो let's go है त। गर्ने यति हो।
के अरे पख्नु न पहिला भन्न दिनु। म्याक्स स्पिडमा कुद्नु है सबै रन।
मेरो म्याक्स
स्लो हान्यो भने दुईवटा सेट हान्नुपर्छ।
अनि मेरो म्याक्स स्पिड स्लो भन्यो भने?
त्यस्तो हुँदैन, त्यस्तो कसैको पनि म्याक्स स्पिड स्लो हुँदैन।
ल,
ल 1 2 3 गो। पख्नु पख्नु, म टाइम पनि हेरिदिन्छु तपाईँको।
12 रन, 12 रन त मरिहाल्छ साथीहरू यार। 2 रन 4 रन त कुन सकेन, म 12 रन खै कुद्ने हो। अहिले त यस्तो रहेछ, हो, बल्ल उज्यालो आयो।
ल म 1 2 3 भन्छु नि बल्ल है। 1 2 3 गो। ल एकछिन रेस्ट, एकछिन रेस्ट, कहाँ एकैचोटि हान्छ?
12 सेकेन्डमै हान्ने भनेको सोचेँ कि।
ल 22 सेकेन्डमा भ्याएछ।
22 second rest.
22 second भ्यायो, ल त्यही 22 सेकेन्डै रेस्ट। पख्नु।
साथीहरू अहिलेसम्म त केही भएन, अब के हुन्छ भन्ने कुरा हो। मैले 22मा हानेको छु, राजालाई टप्नुपर्छ, त्यसैले मैले चाँडो चाँडो गर्छु। यसले 22मा त 8 राउन्ड लिएला।
भएन। रेस्ट लिनु न, रेस्ट लिने बेला रेस्ट लिने, आनन्दले रेस्ट लिने। 2 सेकेन्ड। ल पख्नु है, ल स्टार्ट।
साथीहरू अब चाहिँ थाक्यो, लास्ट होइन अब।
लास्ट हो, अनि एकछिन रेस्ट, अनि फेरि हान्ने।
4को हो।
होइन 3कै हो, फेरि 3 हान्ने हो कि 2 सेट हान्नु परेन, एक सेट हान्नु हुन्छ। अब
यसरी त मैले त अर्को राउन्ड त भाइ 1 मिनट भ्याउने होला।
5 सेकेन्ड बाँकी।
साथीहरू भ्याएँ लास्ट मैले 19 सेकेन्ड भ्याएँ रे।
के लाग्छ मैले बिट गर्ला तपाईँलाई? जाब।
तिमीले त मलाई, मैले 22मा हानेँ, तिमीले 15मा हान्छ मलाई।
त्यत्रो त हान्न सक्दैन हौ, त्यत्रो मान्छे हेर्नुहुन्छ। टाइम टाइम हो नि त यार।
मलाई भ्यास, म त अहिलेसम्म बोल्न सकेको छैन।
त्यस्तो चाहिँ हेरिदिनु मलाई।
ल साथीहरू है, ल वान,
पख्नु कस्तो भयो।
ल 1 2 3 गो। 4 second, 8 second, 11, ल 16 सेकेन्ड है। 5 4 3 2 1 गो। सरी घट्यो घट्यो, 4-5 सेकेन्ड लाग्यो अहिले। यसले यो राउन्ड भ्याउँदैन जस्तो लाग्छ मलाई। बिहान बिहान 10 सेकेन्ड भइसक्यो एक राउन्डमै, अर्को 10 भयो भने 20 हुन्छ, यो 16मा भ्याउँदैन। भ्यायो त भ्याएन, अहिले 18 सेकेन्ड लाग्यो। फाइनलहरू अब साथीहरू, अब हाम्रो चाहिँ के वार्ता आयो भन्दाखेरि सँगै हान्ने भन्ने वार्ता आयो। अब चाहिँ टाइम ल्याप्स देखाउँछु। अहिले चाहिँ टाइम ल्याप्स भनेको थिएँ, देखाउन पाएको थिइनँ। अब टाइम ल्याप्स हुन्छ, व्यापक भइसकेको छ फिटनेस। ल है त साथीहरू, ल त्यो मुख हेरौँ न, पानी धारा
4 मिनटमा हानेको हो हामी।
मुख हेर्छौँ, खुला गरौँ त।
एकछिन हिँड्ने हो क्या।
ओ हिँड हिँड न, हिँड्न भन न, हिँड्ने गर्न न। कस्तो भयो तिम्रो एक्सपिरियन्स आजको? धेरै पछि तिमी धेरै कुद्यो होला।
पछि हान्यो राम्रो लाग्यो।
हान्छ अझै। यहाँ मुख सुक धुँ है, पानी त म खान्न, कुलाएर गर्छु।
एक सेट
अहिले हैजै हैजा फैलियो अरे।
अझै हानेको छु मजा आउँछ।
खाना म हेर्छु, म कता हान्नु सक्दिनँ। पानी नखाऊ, हैजा आइरहेको अरे, मुखमा धुव।
हैजा।
सो साथीहरू है, अब चाहिँ समय चाहिँ कस्तो के भएछ भन्दाखेरि होइन, म चाहिँ अहिले जान थालेको थिएँ। मेरो साथी निकेश ढकाल, तपाईँहरूले चिन्नु भएको छैन होला, मेरो जो 11-12 पढ्दादेखिको बेस्ट फ्रेन्ड भनौँ होइन, ऊ चाहिँ हेटौँडा आएको छ, अनि त्यसलाई भेट्न जाँदैछु म होइन। अनि त्योभन्दा अर्को चाहिँ मेन कुरा चाहिँ के भन्दाखेरि हेर्नु, अस्ति विश्वकर्मा पूजाको दिन मैले यहाँनिर लड्डु चाहिँ चढाएको थिएँ। यो लड्डुमा सेतो सेतो देख्न सक्नुहुन्छ नि, यो है ढुसी पलाइसकेको छ यार चाँडै। बाइकमा पेट्रोल नै छैन है, साथी आएको छ, बाइकमा पेट्रोल नै छैन है, लाइनै बुच्चो छ। साथीलाई भेट्न जानुपर्ने, यो बुच्चे लाइनले कहाँ पुग्नु, त्यसो घरसम्म पुग्छु म, अनि त्यसपछि केही सोचौँला। त्यसो घर पुगेर नि घर आइन्छ कि आइँदैन थाहा छैन, तर जस घरसम्म पुगौँ। त्यहाँ ढुसी आएर पुरै कस्तो ढुसी आएको छ यार, ल हेर्नु नि यहाँ। एक लाइन आयो, एक लाइन आयो, एक लाइन आयो, पुरै ढुसी पलाएछ यार। धेरै हल्ला नगरौँ, गनफन नगरौँ। त्यही निकेश भाइलाई भेटेपछि भेटौँला, निकेश भाइ घर गएपछि भेटौँला तिनीहरूलाई। साथीहरू यही हो मेरो मित्र निकेश ढकाल भनेर साथी, हेलो भन दादाको भ्लगमा, दादा भ्लगर भयो अहिले, हेलो भन्न, हेलो भन न, हेलो मुखले भन, हेलो भन। उसको फेरि यहाँ छुट्टै कहानी छ, अहिले तपाईँहरूलाई म सुनाउँदै जान्छु। यो नालीसँग नि हाम्रो ठुलो कहानी छ साथीहरू। धेरै दिनपछि भेटेको थियौँ हामी, वर्षौँपछि। आज पनि छुट्टै कहानी होला जस्तो, पेट्रोल सकेर दाजुभाइले बाइक ढकालले घर ल्याउनुपर्छ जस्तो, आज पनि छुट्टै कहानी बन्छ जस्तो। मम्मी आइसी स्कुटर आउँछ भनेर बसेको थिएँ, साथीलाई फेरि आइहाल भन्यो। साथीहरू हाम्रो मुख्य प्रसङ्ग चाहिँ के हो भन्दाखेरि ढकाल भाइ र म चाहिँ यहाँ बेकरी आएको छौँ। किन भन्दाखेरि यो अलि मान्छे बाँदर बाँदर छ होइन, यसले के गरिदियो भन्दाखेरि एउटा फुच्चीको के चुडायो यार तिमीले क्राउन टाउकोमा त्यो भोलि आज बर्थडे रे त्यो लाउने त्यो बर्थडे हुने नभइकन निकालेर बाँदर के बाँदर बाँदरको हातमा नरिवल भनेको थिएँ, बाँदरको टाउकोमा ताज। के भन्नु तिमीले बारेमा? मैले टोपी भनेको थिएँ, यसले भाँचिएर यस्तो क्राउन रहेछ, यस्तो क्राउन राजा देखिरहेको नि मलाई, पर्दा धर्दा हो नि त म। साथीहरू बाइकमा पेट्रोल छैन, अब हामी जानुपर्ने हुन्छ घुम्न। त्यसैको कारणले गर्दाखेरि हामी चाहिँ हिँडेको छौँ होइन, कहाँ भन्दाखेरि पेट्रोल हाल्न। तर पेट्रोल हाल्ने ठाउँ यहाँ हो, यसले उता कहाँ लग्यो थाहा छैन मलाई। पेट्रोल हाल्ने ठाउँ त पहाडी छुटिसक्यो, कहाँ गएर हामी? अनि यहाँ अनलाइन हुन्छ त, सोधाउनु पहिला के हुन्छ। साथीहरू चाहिँ फरेस्ट्री क्याम्पस भयो, यसको अगाडि आयौँ हामी पेट्रोल हाल्न, यहाँ सायद अनलाइन होला छैन। सो फाइनली हामी चाहिँ आइसकेका हौँ पेट्रोल हाल्न यहाँ शिव बुबा ओइल सेन्टर प्रावि लिमिटेड।
यहाँबाट पेट्रोल हालौँ अनि उता त्रिखण्डी साइड जानुपर्ने हुन्छ। त्रिखण्डी साइड नगए पनि धेरै भयो। तपाईँहरूले भ्लगमा लास्ट टाइम जहिले देख्नु भएको थियो नि, त्यतिखेर नै होला म त्रिखण्डी गएको थिएँ यार। यहाँ तपाईँहरूको यो यमाको सोरुम देख्नुभयो। यहाँ केही समय अगाडि लाउरे, कविता नेपाली, प्रियङ्का म्यामहरू आउनु भएको थियो। किन भन्दा रोडिजको सेलेक्सन हो कि समथिङ त्यसको के को लागि हो। साथीहरू, हामी चाहिँ फाइनली निक्लिसक्यौँ Trikandi side. Look at the view होइन। हेटौँडाबाट नजिकै नै यस्तो दामी ठाउँ छ, आनन्दको शीतल है। हेटौँडामा गर्मी थियो, यहाँ त गएर उनी स्वेटर लाउनु पर्ने छ, जाडो जाडो हुने गयो, चिसो हुने हो। बाटो हेर्नु, सिन हेर्नु, मौसम हेर्नुहोस्। साथीहरू, हामी चाहिँ फाइनली त्रिखण्डी आइसक्यौँ होइन। अगाडि त जाम जाम जस्तो छ यो बाटो नि, आजकल कति जाम हुन थाल्यो हो। यस्तो रमाइलो ठाउँ छ हेर्नु त। हेटौँडाबाट एक दुई दुई चार दुई चार त नभनौँ, 5-10 किलोमिटर टाढा यस्तो आनन्दको ठाउँ छ। अगाडि जाम छ, के को जाम हो थाहा पत्तो छैन। आजकल बहुत जाम हुन थाल्यो साथी। यहाँ हेर न, यतिको क्लियर आयो भने चाहिँ राम्रो हो कि के हो?
यस्तो होला।
S25 भन्दा खतरा आउँछ क्या साथीहरू। जाम पनि आजकल यतातिर त व्यापक जाम हुन थाल्यो है। अगाडि देख्न सक्नुहुन्छ पुरै lots of jam and jam and jam छ। दोलखा कालिन्चोकको दर्शनको लागि हिँडेको छ यो गाडी चाहिँ। हामी चाहिँ अहिले आइपुगेको ठाउँ चाहिँ त्रिखण्डी भयो होइन। यहाँबाट भैँसी चाहिँ 2 किलोमिटर अगाडि हो। माथि माथि चढेर जाउँ न अहिले चाहिँ। झरिहाल्यो क्या यहाँ रत्ते। निकी भाइलाई चाहिँ मैले पछाडि नै छोडिदिएर आएको छु। म चाहिँ अगाडि के को आखिर के को जाम रहेछ त यो भनेर हेर्न आएको। यहाँ यता खाली छ होइन, पछाडिको गाडीहरू आउँदैछ। अब निकी भाइ नै आउँछ होला। यहाँ मलाई अलिक गलत ठाउँमा बसेँ क्या यार। यहाँ झऱ्यो भने त के हुन्छ, के हुन्छ होला। खोला हेर्नु न, खोला नाला दामी के चाहिँ होस्, डाँडा काँडा हरियो वन, त्यहाँ खोला यस्तो दामी हो। त्यहाँ खोलाको पानी कति चिसो होला सोच्नु न। त्यहाँ अहिले खुट्टा डुबाउनु भयो भने म त्यहाँ जान्छु, तपाईँहरूलाई त्यहाँनिर गएर भेट्छु। त्यहाँ यहीँ त जान्न, तर अलिक उता ठाउँ जाने ठाउँ होला नि। निकै भाइ आइसक्यो, निकै भाइ आइसक्यो। हावा नि कम छ क्या हो। अब हेर्नु यहाँ खोला, त्योभन्दा अर्को यहाँ चाहिँ तपाईँको झर्ना थियो। त्यो झर्ना ठुलो भएछ अहिले यार। मान्छेहरू त्यहाँ टिकटक खिचिरहेको नि। ल खोला हेर्नुहोस्। यो तपाईँहरूको त्रिखण्डी मन्दिरहरू। हामी चाहिँ घुम्दै घुम्दै घुमाउँदा घुमाउँदा यता आइपुगेका छौँ होइन। यो तपाईँहरूको त्रिखण्डीको एउटा पिकनिक स्पट हो है। तपाईँहरूले मेरो भ्लग तपाईँहरूले देख्न भ्याउनु भएन होला, किन भन्दाखेरि त्यतिखेर मैले भ्लगै गर्थिनँ। अनि हामी चाहिँ आएको थियौँ कि यहाँनिर तपाईँहरूको पिकनिक खानलाई। यो ठाउँ चाहिँ दामी ठाउँ छ, यहाँ खोला पनि छ होइन, ट्याक्कै बस्ने ठाउँहरू छ होइन। अनि यहाँनिर पिकनिक पानी सानी पऱ्यो भने त्यहाँ चिप्लेटीहरू पनि छ है। राम्रो रमणीय ठाउँ छ। साथी काठमाडौँमा यस्तो ठाउँमा देख्न पाउँदैन है। यति सफा पानी, यतिको सफा पानी लिएर कति सेतो छ पानी, खान नि मिल्ने खालको पानी छैन। ट्याक्क ल। त्यहाँ तपाईँहरूको चाहिँ यता तराईतिरबाट मान्छेहरू चाहिँ लोड आउँछन् कि यहाँ इन्डिया सिन्डियातिर पनि बिदाको दिन यहाँ इन्डियाकोतिरबाट बिहारतिरबाट पनि मान्छेहरू लास्टै आउँछन् होइन। यहाँ यता अङ्कलहरू जानुभयो, अब हामी उता मन्दिरबाट जान्छौँ। साथीहरू, मेरो आवाजभन्दा धेरै तपाईँले पानीको आवाज सुनिरहनु भयो होला, किन भन्दाखेरि क्विक। साथीहरू फाइनली फर्किने बेला त भयो। यहाँ बस्यौँ आधी घन्टा। तबसम्म बस्दाखेरि भएको तपाईँहरू केही थिएन। जब म फर्किन थालेँ नि, फर्किँदा ल्वात्तै चिप्लेर यहाँहरू है थट पुरै भिज्यो यार। यो यतापट्टि त लुगै स्वाट्टै मुनि सर्दिरहेको कि। थट अब यहाँबाट हामी जाने सोल्टीको अब प्लान, सोल्टीको प्लान चाहिँ के अरे भन्दाखेरि यहाँ जाने रे, कहाँ जाने भन्दा हुब्रा जाने रे। हुब्रा गएर अब बेलाको बेला कुद्ने रे, चप्पल लाएर को कुद्छ? म बिहान पनि कुदेँ, अहिले पनि कुद्ने, म चाहिँ आज मर्छु जस्तो। लुगा फेरि यस्तो छ, पुरै पसिना। मान्छेले नि यसो त मान्छेहरूले त काखीबाट आउँछ, कहाँबाट पसिना आउँछ, यसो त खुट्टाबाट पसिना आउँछ, कुद्दा कुद्दा भल्ला जस्तो। ए तिम्रो त पाइन्ट लाएर कुद्ने अझ। यो मान्छे त डेन्जर हो है, हनुमानको भक्त हो खासमा त, हनुमानको भक्त हो ऊ, म चाहिँ राम हो क्या फेरि।
म रावण।
रावण नि खतरै मान्छे, के भन्नु थाहा, जसले पृथ्वीलाई एक क्षण उठाउन सक्छ भने रावणले। सो साथीहरू हामी चाहिँ निक्लिसक्यौँ है पिकनिक स्पटबाट। तपाईँहरू पनि आउन सक्नुहुन्छ, दामी ठाउँ छ। अब यहाँबाट अलि अगाडितिर गएर भेटौँला। हामी चाहिँ घुमाउँदै फिराउँदै गोकुल सर घर आइपुगेका छौँ। हेलो भन्नु न मेरो भ्लगमा।
हेलो।
यिनीहरू मेरो विद्यार्थी हो, यिनीहरू राम्रो मान्छे हो।
म मात्र हो भन्नु न।
खोइ त भने तपाईँले। Hello hello sir, hello sir. के आनन्दको कस्तो मिठो बोडीको बास्ना हो।
लौकाको बास्ना नि बढी आउँछ, कति मिठो बनायो तपाईँले। हामी चाहिँ आज हाम्रो गुरुको घर आएको छौँ।
मेरो एकदम ठिक छ।
हामी चाहिँ गुरुको घर आएको छौँ, गुरु यहाँ हुनुहुन्छ होइन। अब यसो गफसफ बसेका छौँ होइन।
पैसा विद्यार्थी छैनन्, अब त म यतै हो, पढाउनु पढाइदिन्छु।
साथीहरू सर आमा जाडो साथीहरू, खोला गएर लुगा भिज्या पुरै जाडो। एक कप चाय खाउँ, कटिङ चाय है। साथीहरू यो चाहिँ नेक्स्ट डेको बिहान हो, इन्डिङ हिजो दिन पाएको थिइनँ। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।